नमस्ते सम्पूर्णलाई। अन्तर्राष्ट्रिय कलाकार मञ्चद्वारा आयोजना हुन गइरहेको भोलिको साङ्गीतिक साँझ कार्यक्रमको लागि नेपालबाट राष्ट्रिय कलाकार राजेश पायलज्यू र यहाँ कुशल थलङजी आइसक्नु भएको छ। यहाँहरूलाई इजरायलमा स्वागत छ।
Thank you.
साथै यहाँ अन्तर्राष्ट्रिय कलाकार मञ्च इजरायल शाखाकी अध्यक्ष, साथै वरिष्ठ उपाध्यक्ष, कोषाध्यक्षज्यू, साथै यहाँ प्रताप दाजु, साथै यहाँ एकजना हाम्रो अर्को सागर, हजुर सागर के भन्नुभयो, तुम्बापो, सागर तुम्बापो पनि हुनुहुन्छ। यहाँ हाम्रो अन्तर्राष्ट्रिय कलाकार मञ्च इजरायलकी अध्यक्ष पेमा लामाज्यू फुल र खादाद्वारा कलाकारज्यूहरूलाई स्वागत गर्दै हुनुहुन्छ। त्यस्तै गरी हुनुहुन्छ अन्तर्राष्ट्रिय कलाकार मञ्च इजरायल शाखाकी वरिष्ठ उपाध्यक्ष दानाज्यू, उहाँ पनि कलाकारज्यूहरूलाई इजरायलको यो बेन गुरियन एयरपोर्टमा स्वागत गर्दै हुनुहुन्छ।
पर्थेन एउटैले
यहाँ हुनुहुन्छ प्रताप मादनज्यू, उहाँ पनि कलाकारलाई लिनको लागि यहाँ उपस्थित हुनुभएको छ भने उहाँले पनि खादाद्वारा स्वागत गर्दै हुनुहुन्छ।
के
यहाँ हुनुहुन्छ अन्तर्राष्ट्रिय कलाकार मञ्च शाखाकी कोषाध्यक्ष नितान भूषालज्यू।
तपाईँको त सामान लिने मान्छे आएन त्यस्तो खाने यहाँ त।
यहाँ हुनुहुन्छ साराज्यू।
Thank you.
जानु त म फोटो खिचिहाल्छु।
फोटो खिच्नु भयो कि लाइभ हान्नुभयो तपाईँले?
फोटो पनि खिचेको, लाइभ पनि हानेको। म बसेकै छैन।
यहाँ फोटो सेसन कार्यक्रम भइरहेछ अहिले।
भएन मेरो बाटो।
हेलो, हाम्रो कलाकारज्यूहरूलाई अलिकति दुई शब्द बोल्न त दिउँ।
हाई, हामीहरू तेल अभिभको इन्टरनेसनल एयरपोर्ट ओर्लिसकेका छौँ र भोलि यानि कि अप्रिल 12 तारिक नयाँ वर्ष, नेपाली नयाँ वर्ष 2076 सालको यहाँलाई हार्दिक हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु। नेपाली आर्टिस्ट फोरम इजरायलले गर्न लागिरहेको कार्यक्रममा यहाँहरूलाई आयोजकको तर्फबाट र मेरो तर्फबाट हार्दिक हार्दिक चुलानिम्तो छ, पाल्नुहोला, रमाइलो गरौँला। नयाँ वर्षलाई त्यहीँबाट स्वागत गर्दछ। आशा छ यहाँहरू आउनुहुनेछ। अहिले अलिक थोरै टाइट छु, भोलि चाहिँ फ्रेसमा तपाईँहरूलाई गीत सुनाउनेछु।
हजुर, धन्यवाद यहाँलाई।
Thank you.
हजुर, यहाँ हुनुहुन्छ कुशल थलङज्यू, यहाँ
नमस्ते अनि सम्पूर्णलाई मेरो पनि नयाँ वर्षको अग्रिम शुभकामना सहित भोलि हुन गइरहेको जुन एउटा विशेष कार्यक्रममा तपाईँहरूको एउटा उल्लेखनीय सहभागिताको अपेक्षा गर्दै भोलि भेट्ने बाचा गर्न चाहन्छु।
Beauty plus हो।
धन्यवाद।
हजुर, धन्यवाद यहाँलाई। यहाँहरूको यात्रा कस्तो रह्यो?
एकदमै अब समयमै र आरामदायी नै रह्यो।
हजुर, बाटोमा कुनै त्यस्तो समस्याहरू यहाँ इमिग्रेसन?
त्यस्तो कुनै समस्या भएन। अब हजुर, म त फर्स्ट टाइम भए पनि अब दाइ एकदम अगाडि आउनुभएको कारणले गर्दा अलिकति हामीलाई सहज, त्यस्तो कुनै खालको होइन ट्रबल त्यस्तो भएन खासै।
हजुर,
भिडियो पो भएछ यता।
सबैजना हुनुहुन्छ अनि
जानु त।
म उहाँहरूकै चाहिँ विचार लिनु पर्यो, उहाँहरू फोटोमै लिनु। यहाँ हाम्रो हुनुहुन्छ।
निन्दा गर्नुहोस् न सबैजनालाई।
नमस्कार सम्पूर्णमा। म अन्तर्राष्ट्रिय कलाकार मञ्च इजरायल शाखाका अध्यक्ष को तर्फबाट आज हाम्रो भोलिको जुन साङ्गीतिक धमाका कार्यक्रमको लागि नेपालबाट आमन्त्रित हाम्रो ख्यातिप्राप्त एकदमै चर्चित एकदमै सबैको ढुकढुकीमा बस्न सफल हाम्रो राष्ट्रिय गायक राजेश पायल राईज्यू आइपुगिसक्नु भएको छ। साथमा यहाँ हाम्रो कुशल थलङज्यू पनि आइपुगिसक्नु भएको छ, दुवै कलाकारज्यूहरू। सो भोलिको कार्यक्रममा यहाँहरू सम्पूर्णलाई निम्तो गइसकेको छ औपचारिक अनौपचारिक रूपमा। सो फेरि पनि म कलाकार द्वयको तर्फबाट प्लस अन्तर्राष्ट्रिय कलाकार मञ्च इजरायलको तर्फबाट, इजरायल शाखा परिवारको तर्फबाट यहाँहरू सम्पूर्णलाई भोलिको कार्यक्रममा उपस्थित भई कार्यक्रमलाई भव्य र सभ्य रूपमा सफल पार्नको निमित्त साथ दिनुहोला भन्दै यहाँहरू सम्पूर्णलाई भोलिको लागि चुले निम्तो गर्न चाहन्छु।
अनि
धन्यवाद।
हजुर, धन्यवाद यहाँलाई। यहाँ हुनुहुन्छ अन्तर्राष्ट्रिय कलाकार मञ्च इजरायल शाखाकी वरिष्ठ उपाध्यक्ष। यहाँ पनि भोलिको कार्यक्रमको लागि इजरायलमा रहनुभएका हाम्रा आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरूलाई केही भन्न चाहनुहुन्छ?
धन्यवाद, नमस्ते। भोलिको कार्यक्रमको कार्य संयोजक म कादम्बरी दाना श्रेष्ठ र अन्तर्राष्ट्रिय कलाकार मञ्च इजरायल शाखाको आयोजनामा र डाक्टर महावीर पुनद्वारा सञ्चालित राष्ट्रिय आविष्कार केन्द्र सहयोगार्थ हुन गइरहेको नयाँ वर्ष कार्यक्रमको लागि हामीलाई भरपुर मनोरञ्जन दिलाउनको लागि नेपालबाट हामीहरूको निमन्त्रणालाई स्वीकार्दै हाम्रो कलाकार, हाम्रो राष्ट्रिय, हाम्रो चिर परिचित प्रख्यात कलाकार हामीसँग आइसक्नु भएको छ र भोलि हामी भरपुर मनोरञ्जन गर्नेछौँ।
प्रताप दाई, प्रताप दाई, कहाँ उहाँको मात्रै फोटो
यहाँहरू इजरायलमा रहनुभएका सम्पूर्ण आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरूलाई हार्दिक हार्दिक ठुलो निमन्त्रणा गर्दछु र संस्थाको तर्फबाट पनि धन्यवाद। आउनुहोस् है त।
हजुर, धन्यवाद यहाँलाई।
धन्यवाद।
सारा नाना, यहाँ केही भन्न चाहनुहुन्छ?
केही त भन्न चाहन्न अब, तैपनि हाम्रो यहाँ राजेश पायल राईज्यू आउनुभएको छ कलाकार, अनि एकदम खुसी लागिरहेछ, भर्खरै
सबैलाई चुलो निमन्त्रणा गर।
सबैले फोटो लिनुभयो नि मिडिया।
आइसक्नुभयो।
एक दुईवटा फोटो लिइदिनु न।
त्यसै कारणले भोलि तपाईँहरू सम्पूर्णलाई निमन्त्रणा छ, आइदिनु होला। धन्यवाद। ह्याप्पी न्यु इयर, शुभकामना।
हजुर, thank you, यहाँलाई पनि धन्यवाद। यहाँ जति पनि हाम्रो कलाकार लिनको लागि उपस्थित हुनुभएका हाम्रा अन्तर्राष्ट्रिय कलाकार मञ्च इजरायल शाखाका पदाधिकारीज्यूहरूले यहाँलाई ठुलो निम्तो दिइसक्नुभएको छ भने नेपालबाट आमन्त्रित राष्ट्रिय कलाकार द्वयले पनि यहाँलाई ठुलो निम्तो दिइसक्नु भएको छ।
जानसी एकछिन आउनु। तपाईँले।
सो भोलिको कार्यक्रममा उपस्थित हुन नबिर्सिनुहोला। नमस्ते, इजरायलमा रहनुभएका सम्पूर्ण आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरूमा म उर्मिला पाखरिनको भोलिको कार्यक्रममा, भोलिको नेपाली साँझ साङ्गीतिक साँझ कार्यक्रममा इजरायलमा रहनुभएका सम्पूर्ण आदरणीय नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूलाई कार्यक्रममा उपस्थित हुनुभई कार्यक्रमलाई सभ्य र भव्य तरिकाले सफल बनाउन साथ सहयोग र उपस्थिति जनाइदिनु हुन हार्दिक अनुरोध गर्दछु। भोलि साँझ 7 बजेदेखि उपस्थित हुन नबिर्सिनुहोला। धन्यवाद।
क्लिक
हामी भोलि फेरि पनि लाइभमा आउने नै छौँ, भेट्ने नै छौँ।
फेरि पनि आउने नै छौँ, रमाइलो गर्ने नै छौँ।
अहिलेको लागि यति नै।
हाम्रो कलाकारज्यूहरूले चाहिँ।
धन्यवाद। सबैको समय शुभ रहोस्।